सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान, आफ्नो छोरा हराएर छोरा भेटिने आशामा अहिले उहाँ आमा हाम्रो अफिस आइपुग्नु भएको छ। आज आफूले जन्माएको आफ्नो सन्तान हराउँदा हरेक बा आमाको मन भक्कानिन्छ। त्यही सन्तान भेटिने आशामा आमा हामीलाई खोज्दै हाम्रो अफिसमा हुनुहुन्छ। आमा नमस्कार। आमाको शुभ नाम?
मेरो नाम पार्वती थापा छेत्री।
पार्वती थापा छेत्री।
हजुर हजुर, दक्षिण अयोध्यापुर।
घर माडी? माडी कुन ठाउँ? दक्षिण ऐदापुरी। 9 नम्बर पर्छ कि 8 नम्बर पर्छ?
हजुर, 8 नम्बर। हजुर।
छोराको नाम के थियो आमा?
छोराको नाम स्कुलमा देवीलाल भन्थे।
स्कुलमा देवीलाल।
घरमा सबैले बोलाउने नाम राम।
राम। हराउनु भयो। कति सालको जन्म हो छोराको?
35 सालको, 35 साल चैतको, चैत 16 गते बिहिबारको।
35 सालको जन्म। कसरी हराउनु भयो, कहाँ जानुभयो?
यहाँबाट पन्जाब गयो, दाजु पन्जाबमा थियो।
ए, दाइको नाम के हो? उहाँको दाइको नाम?
दाइको नाम वामदेव,
वामदेव। बुवाको नाम के थियो?
बुबाको नाम यस्तो वामदेव दाई मेरो दुई घरबार भएको।
ए
त्यो दाईले चिठी पठाएन, भेटिन भनेर गएको ऊ उपट्टिको बाहुनपट्टिको देवकोटा हो। अनि दाजुले उहाँ भएसम्म खोजेको भनौँ न, आफू जब कोठीमा बसेको के अरे होइन, नेपालीलाई मेरो भाइ भेटेदेखि भनेर भन्दाखेरि अब कति मान्छे नि लायो अरे, भेटाइदिने मान्छेलाई म 50,000 रुपियाँ इनाम दिन्छु नि भने आमा कसैले भनिदिँदैनन्, म कहीँ जान सक्दिनँ भने।
कुन ठाउँ जानुभएको छ? दिल्ली याद छ?
दाजु त दिल्ली, भाइ दिल्ली गएको मलाई याद छैन, पन्जाबमा थियो, पन्जाब फोकल फाँडमा थियो।
पन्जाब।
त्यहाँबाट यो सरङकोटे छोरो धोरुबाईलाई लिएर दिल्ली गएछ। दिल्ली गएर कहाँ छोडेर आयो त्यसले थाहै भएन। सोद्धाखेरि कहिले तेरो छोरो चितवन जिल्लाको मान्छे वठा बस्दिनँ भन्थ्यो के अरे, खै कोनि कता गए, मलाई गाडी चढाएर पठाएका हुन् भन्ने। कहिले तेरो छोराले गाडी चलाउँछ, तैँले बनाएको यस्ता घरमा बस्ने अरे आउँदैन भन्ने। त्यही केटाले सोद्धाखेरि एउटै बोली दिएन क्या, 3-4 फेर सोद्धा 3-4वटा कुरा दियो। अनि त्यत्तिकै भयो, आउला आउला, अब आउला नि भने एक दुई वर्ष आउला भन्दा भन्दै आएन। अब कहाँ कसलाई छोडेर कता जाऊँ र नि, आफूले चिने जानेको कहीँ छैन।
को को हुनुहुन्छ घरमा अहिले?
घरमा अहिले कोही छैन, श्रीमान पनि बिते, म एक्लै छु।
केही भन्न चाहनुहुन्छ छोरालाई?
भन्न त आइदिए त्यही आउला भनेर कति दुःख अरे, अब के गर्ने हो, भन्न त आइदियोस् त्यसलाई भनेर मैले अझसम्म त्यही एउटा भएको एउटा टुक्रो जग्गा पनि बेच्न सकेको छैन। आफूलाई रोग लाउँदा पनि यस्तो हालत भइछु। अहिले बिरामी भएर हस्पिटल त आएको त आइछु, अपरेसनै गर्नुपर्छ कि भनेको, अपरेसन गर्नु तपाईँ उमेरले थाम्दैन, तपाईँको ठुलो अपरेसन गर्नुपर्छ, तपाईँको थोरै छैन, पत्थरी धेरै छ भन्यो, दुवैपट्टि पत्थरी छ क्लिनिकमा भनेर भने। अब आइदिएदेखि त्यसलाई सबै ताला चाबी सम्पनाम, आफू मरे पनि हुन्थ्यो होइन, आएर कहाँ
राम होइन त? राम। म आग्रह गर्न चाहन्छु आदरणीय रामदाई सम्पर्कविहीन भएको यतिका वर्ष भयो, परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। 35 सालको उहाँको जन्म हो, आज उहाँलाई 45-46 वर्षको हुनु हो। परिवारले खोजिरहेको छ। 51 सालमा पन्जाबमा जानुभएको, त्यसपछि अत्तो पत्तो छैन। म यदि कहीँ हुनुहुन्छ, कुनै ठाउँमा बस्नु भएको छ भने आमा सम्झेर आइदिनुहोस्। आज आमा एक्लो अवस्थामा हुनुहुन्छ, बिरामी अवस्थामा हुनुहुन्छ, आज धेरै गाह्रो भएको छ आमालाई। तपाईँलाई मेरो आग्रह दाई, आज घरभन्दा ठुलो चिज, परिवारभन्दा ठुलो चिज यो संसारमा केही पनि होइन। आइदिनुहोस् सम्पर्कमा, परिवारसँग मिलन भइदिनुहोस्। आमाको अन्तिमचोटि भेट्ने चाहना छ, त्यो चाहना पुरा गरिदिनुहोस्। यो म्यासेज, यो खबर सारा व्यक्तिसम्म, सारा नेपालीसम्म प्रवाह गरेर उहाँको खोजीमा सबैलाई जुट्न आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैतिर पुगोस्। यदि पन्जाबमा हुनुहुन्छ अथवा दिल्लीमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, आमा सम्झेर हजुर सम्पर्कमा आइदिन आग्रह गर्छु। कसैले देखि हामीलाई खबर गरिदिनु होला। नमस्कार।